छोडिदिनु छोडिदिनु, म गरिदिन्छु।
फेरि होटल चेन्ज। अब चाहिँ we are going for the Himalayan Times International Food Festival.
ल जान्छ। होइन होइन।
Let's go. केटाहरू गइसकेको छ, हामी सेकेन्ड लट हो।
हेलो।
होटल चेन्ज हो, त्यही हो।
भरे खाना खान जानुहुन्छ।
जसको रेस्टुरेन्टमा, त्यो कसको रेस्टुरेन्ट हो, तर ओभर एडभर्टाइज भइसक्यो है।
फेरि यहाँ आउनलाई यस्तो।
अलराइट गाइस है, अहिले चाहिँ हामी होटल चेन्ज गरेर अहिले आइसकेको छौँ फेरि यहीँ ठमेलभित्रै गाँसबास भन्ने होटल छ हाम्रो यहाँ। अनि त्यही हो, खासमा चाहिँ हामी अस्ति हाम्रो त्यो के भन्छ बालाजुको सो सिध्याएर अनि हामी यहीँ काठमाडौँमै बसेको थियौँ क्या। किन भन्दाखेरि 2 दिन जस्तो एक्स्ट्रा बस्यौँ होला हामी। अब 2 दिन फेरि यता गयो उता गयो भन्दा पनि हाम्रो दुई दिनको बिचमा चाहिँ हाम्रो उता कावासाकी भन्ने ठाउँमा पनि हाम्रो गिग थियो, तर त्यो चाहिँ हामीले कारणवश क्यान्सल गर्नु पर्यो, उताबाटै पोस्टपोन भयो। अनि त्यही भएर चाहिँ हामी काठमाडौँ बसिरहेको थियो, फेरि को धरान गइरहेको छ होइन, हिँडिराख्नुपर्छ यताउति है, गिदी हुन्छ। अनि त्यही भएर झ्याउ भएर यतै बसेको थियो। अनि फेरि फाइनली we are here होइन फर the Himalayan times है। अब let's go for it है। अब हिमालयनको सुरु भयो। के के हो मेरो बिग ब्रदर? सुरु भयो। सुरु भयो है। आउनु यो फेरि टिभी ओभर हेर्छ नि यो बानी चाहिँ टिभी या टिभीमा आज धन्न कसरी यसले रेस्लिङ हेरेको छैन, रेस्लिङ फेक हो भनेर थाहा छ र पनि हेर्छ यो, दामी हुन्छ नि त होइन केटा?
इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट। आज त भोकै लाग्दैन त यार। आइपुग्यो हाम्रो सपर माथि चाहिँ। फेरि यो होटल गाँसबासको माथि चाहिँ फेरि यो सपर क्लब पनि छ। अनि हामी चाहिँ फेरि प्रायः यहाँ आएर बसेको हो, तिन चारचोटि बसिसक्यौँ। त्यही हो। आउने बित्तिकै पुल एक्लै ए ल ठिक छ, खेलिदिउँ न त एक गेम हामी पनि। ल विनरसँगै म।
तिम्रो हो यार।
हेजु के छ यार, कति बेला आयो? ए रुजुलसँग आएको?
गेमरलाई धरी जितिदिन्छु म, के भएको?
ए हो, जाउँ रुजिल, हाम्रो काम गरौँ है। टक्कसँगले यसो हल्का चेक जाँच मेरो गिटारलाई। Thank you for coming है भाइ। ल ल केटा हो।
साथी रुम कार्ड बसेछ त्यहाँ।
ए ल, अब चाहिँ हामी थाहा पाइसक्नु भयो होला, सामान देखेर कहाँ जान आँटेको भन्नु पर्दैन, सबै थाहा हुन्छ तपाईँहरूलाई। साउन्ड चेक जान आँटेको। Let's go, let's go. एकदम आउनु मन नपर्ने ठाउँ काठमाडौँ, तर काठमाडौँमै कामहरू पनि बढी हुन्छ। तर काठमाडौँलाई मन नपरेर चाहिँ आउनु नखोजेको होइन, भन्नुपर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ एकदम भिडभाड छ कि जाम, जुन चाहिँ अब हामी त्यहाँ धरानमा कहिले पनि फेस गरेको छैनौँ। त्यही हो। छगु, तिमीले किन कल गरेको?
छिटो भन्ने जाम भयो क्या।
ए ल, जाम फेरि अहिले भर्खर जामको कुरा गर्दै यहीँको यहीँ जाम भयो। यसलाई पनि बिस्तारै ल। हिँड्नु आँटिसकेको फेरि एउटा के भएछ भने साउन्ड चेक पनि क्यान्सल भएछ आज, किनभने धेरै रात परिसक्यो भनेर। अब भोलि बिहान 9 बजीतिर बोलाएको छ फेरि बिहानै। ल हामी 219मा छौँ है यहाँ, सक्नुहुन्छ भने अब यो भ्लग आइसकेको हुन्छ, टाइम ट्राभल गरेर फेरि ब्याक आएर 219मा आउनुहोस् हामीलाई भेट्नु, कस्तो होला है लोकी फिल्ममा जस्तै। अब के गर्ने सर त?
तातिसके धेरै, तातिसके।
उसको बाइक यहीँ छोडेछ नि त।
कसको बाइक? त्यो कहिलेकाहीँ चाहिँ जति नै कुरा राम्रै तरिकाले जाँदा पनि टेक्निकल फल्टहरू हुन्छ नि, त्यही कारणले गर्दाखेरि अनि हल्का हाम्रो चाहिँ साउन्ड चेक सरेर भोलि बिहान पुगेको छ। त्यही हो, अब भोलि चाहिँ झुकाउँदिनौँ तपाईँहरूलाई। के कसो छ?
एकदम दाइले भन्नुभएको कुरा एकदम सही प्रतिशत हो। के हो?
के हो सही प्रतिशत चाहिँ के हो?
गलत हो।
गलत हो?
म चाहिँ सही सही।
मनले ढिलो गरेर यस्तो भएको।
आम्मा। अब मनुले ढिलो गर्छ भनेर पत्याउनु छोडिसक्यो मेरो भ्युजहरूले। मेरो भ्युजहरूको लागि म सुध्रिसकेको छु, टाइम टेबल फलो
तैँले 7 बजे त अनि कसले हुन्छ साउन्ड चेक?
है।
Will give.
ठिक छ।
हु।
छक्सको थिम सुङ के भन्छ? छक्स स्लो मोसन भन्दैन छक्स।
पार्ने छैन कसरी हान्नु हक्स।
ओभर एन्ड आउट। ल ल अब गइहाल्नु। ल रेडी हो? ल भतिज, ल भतिजको कला हेर्थ्यौँ न आज।
हातमा।
यो चाहिँ अलिकति होइन,
भतिज can sing के।
छगुदाई र मेरो हल्का सानो कम्पोजिसन हो, परेलीमालाई हल्का रेन्डिसन टाइप्स।
ल।
ल ल ल, अब आयो।
ल ल, कहाँ हो सोचे? सोचे कहाँ हो?
सोचे यहाँ हाम्रो सेनेटमा 15 जुलाई।
हँ? 15 जुलाई हो। ल ठिक छ, दुईजना मात्र?
दुईजना मात्र।
अनि यसो बक्सा सक्सा ठोक्ने चाहिन्छ भने मलाई भन्दा हुन्छ।
कस्तो बक्सा?
हँ?
कस्तो बक्सा हो?
बुझाइदेऊ।
मर बुझेँ।
बक्सा क्या अरे, ट्याक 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 हो।
ए गाजर।
अँ।
ए, त्यस्तो हामी राख्दिनौँ।
ए हो, कट हो।
कट बरु यस्तो प्रिकसन छ।
है।
1 2 3 go. दामी दामी।
बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
लास्टको चाहिँ जोस आफ्नै छ है।
भित्र साँची राख न, आँखाभित्र अल्झाइ राख, अल्झाइ राख न।
दामी थियो, दामी थियो, दामी थियो, दामी बजायो यार। ओ मेलो, के छ यार?
ठिक छ।
सन्चै छौ? के ल्याइदियो भाइ हामीलाई यार?
खानेकुरा ल्याइ, नेवारी ल्याइदिएको सबै।
नेवारी? Thank you so much यार। खाइदिउँ न त, तिमी छौ र मात्रै नेवारी ठाउँमा छु जस्तो लाग्छ काठमाडौँ। हँ, भन न।
कट कट।
भाइ सेक्री कुरा हो, कतिको गोप्य कुरा भन न।
कति ए टिएस क्या, टप सेक्रेट।
ल ए ल ल ल। अहिले चाहिँ हामी हाम्रो उसले लिएको के अरे, मेलोको ड्याडले पकाउनु भएको रहेछ क्या खासमा यो मिर्ची दही कस्तो दामी क्या। जस नेवारी खानाहरू हामीलाई ल्याइदिएछ, यो खाइरहेछौँ, दामी लाग्यो। यता हो।
यसले खैनी रहेछ मडुवा।
यसले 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 भएन एक्टिङ। आऊ केटा, आऊ आऊ न, कस्तो बिस्तारै हिँडेको।
सबभन्दा सुरुमा निस्के जस्तै एक्टिङ नगरे अब।
भयो, दामी देखिँदो रहेछ भतिजलाई पनि। म पछाडि यो चस्माले सुहाउने भनेको तिमीलाई हो भतिज।
खै एउटा लास्ट एउटा।
खै यता हेर त, यता हेर त। म पछाडि यो चस्मा मेरो पोज कस्तो अरे?
काक्सको पोज।
ल ल, बस।
त मेरो पोज हो र?
बस है।
मोडलै हो नि यार।
पख न यो।
ल एउटा पोज, मेरो पोज भतिज, मेरो यस्तो पोज हुनु पऱ्यो क्या।
भयो।
यो मेरो पोज हो। अर्को यो चाहिँ मेरो पोज हो क्या। ल हामी चाहिँ अहिले एकछिन भिजिट गर्नु आयौँ बेलुका यसो सपर क्लबमा।
Welcome to the vlog of John Chamling Rai and the locals.
के छ? ठिक छ, all good, all good.
All good, all good. तपाईँ कताबाट?
एकदम मुनिबाट, रुमबाट। यसो हल्का टाइम पास। Alright guys, ल ठिक्कै यहाँ अहिले चाहिँ सफरमा फाइन्डर्स ब्यान्डको सो भइरहेको रहेछ। अनि ब्यान्ड मेम्बरहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामी माथि।
के आउनु आँट्यो यहाँ?
घुङ्गी हो, घुङ्गी।
घुङ्गी सी फुडमा। यहाँ सबैभन्दा अगाडि चाहिँ यहाँ हाम्रो केराको थम्पा आएको छ यत्रो ठुलो प्लेटमा, यत्रो ठुलो छ प्लेट। अनि त्यस पछाडि यो आयो। खोइ के के आउनु आँटेको मलाई नै थाहा छैन। केटाहरू रेडी छ। भतिज अहिले यस्तो गर्दैनौ न। Thank you so much. Sea food यो चाहिँ सी फुड रहेछ। Thank you, thank you. यो सी फुड हो?
हजुर, sea food.
Let's go, let's go. सुरु गरेको भयो, सुरु गरिसक्यो। हामी नै गर्ने हो। भतिज ल, अनेस्ट रिभ्यू है, अनेस्ट फिडब्याक्स। ओके, हामीले चाहिँ यहाँ अहिले भर्खरको डिसको फिडब्याकहरू दिनुपर्ने भएछ। भर्खरमा नयाँ डिस रहेछ कि फुडको हो। यो फुड ट्राई गर्नुको लागि हामीलाई चाहिँ इन्भाइट गरेको थियो। हामी यहीँ गासपास मुनि होटलमा बसिरहेको थियौँ, त्यही भएर हामीलाई इन्भाइट गरेको थियो। अनि त्यही हो, सबैको टेस्ट एउटै हुँदैन होइन। म चाहिँ के भन्छु भने सबैजना आएर ट्राई गर्नु, अनि मात्रै थाहा हुन्छ। अनि मेरो लागि चाहिँ यो फुड दामी नै लाग्यो। मैले चाहिँ सी फुड ल्याएको थिएँ, केटाहरूले चाहिँ अरू चिकन टाइपको थियो, एकदमै भेराइटी थियो।
यो डिसको नाम चाहिँ के हो? खासमा खायो रेटिङ पनि दियो, के हो
डिसको नाम? डिस होला नि त। ओ यो योगेश, तिमीलाई सोधेँ ल, यो हामीले खान त खायौँ यो, तर डिसको नाम चाहिँ के हो?
यो डिसको नाम हाम्रो रेस्टुरेन्ट म्यानेजरले भन्नु।
ए हजुर,
हाम्रो चाहिँ डाम्पा ग्रिल। तपाईँहरूले लिनुभएको चाहिँ चिकन डाम्पा र सी फुड डाम्पा, अनि प्लस एउटा चाहिँ रामिन।
ए हो, ओके।
तपाईँहरूले फिडब्याक राम्रोसँग दिनु।
फिडब्याक आउँछ, यहाँ आउँछ।
Okay sure.
मलाई चाहिँ मन पऱ्यो है यहाँ त। आम्मा, अहिले त ह्यान्डराइटिङको पेजै लेखेको जस्तो गर त। देखाउ त भतिज, के लेख्नु छ?
यो चाहिँ जुलीको लागि सुरुमा।
जुली, जुली।
टु जुली अनि love Muffin Jack and Jojo from यो चाहिँ मेरो डक्टर हुन्छ। यो चाहिँ हामीलाई कसले दिएको भनिदिनु गाइस।
यो चाहिँ अलराइट गाइस है, ल केही छैन, त्यस्तै हो कि कुराकानी चाहिँ।
Alright guys.
हामीलाई चाहिँ अब अँध्यारो हुन्छ, नो म्याटर होइन, अलिअलि केही फरक पर्दैन। यो डग फुडहरू चाहिँ हाम्रो भाउजू, हाम्रो स्वप्निल दाईको वाइफ, हाम्रो भाउजू, उहाँले चाहिँ हाम्रो दुईजनाको त अनि डग छ नि त घरमा, अनि त्यही चाहिँ उहाँले थाहा पाएको कारणले गर्दा हाम्रो डगलाई यसो गिफ्ट होइन, डगको धरी गिफ्ट क्या, त्यही हो, ओभर दामी लाग्यो क्या मलाई। अलराइट गाइज चाहिँ म चाहिँ अहिले रुम आइसकेको छु होइन, सबैजना सुतिसकेको छ, अब म पनि सुत्नु पऱ्यो है। अनि हामी चाहिँ अलिक लेट आयौँ, उता पर्पल हिल्सतिर गएर आएको छौँ एकछिन। त्यहाँ अघि भनिहालेँ मेरो डग र हाम्रो मुक्सम भतिजको डगको लागि भाउजूले चाहिँ एक दुईवटा गिफ्ट दिनुभएको थियो, त्यो लिएर आएको। अनि अघि चाहिँ सफरमा माथि चाहिँ हामीलाई यसो फुड, मैले भनिहालेँ अघि नयाँ डिस रहेछ कि त्यहाँ, त्यो सी फुडहरू टाइप्सको, अनि हो त्यो ट्राई गर्नुको लागि अनि फिडब्याकको लागि हामीलाई इन्भाइट गरेको थियो। हो त्यही हो, साउन्ड चेक भोलि छ, भोलि नै गएको है। ठिक छ। सो गाइज चाहिँ अहिलेको लागि चाहिँ good night, see you tomorrow. Direct म बिहानै भेट्छु ल, bye bye. Alright, good morning guys, good morning, good morning है। भर्खरै उठेर हल्का फ्रेस भएर केटा हो है, केही नलाए पनि अनुहारमा सनस्क्रिन चाहिँ लाउनुपर्छ है। यही हो, पहिला बुद्धि आएन, भर्खर बुद्धि आउँदैछ।
यति हो स्किन केयर। लगाइ चाहिँ हाम्रो अब चाहिँ हिजो क्यान्सल भएको थियो, अब चाहिँ भर्खरै बिहान साउन्ड चेक हुनु आँटेको छ, त्यही भएर साउन्ड चेकमा जानु लागेको है।
Orange juice हो।
Orange.
Thank you.
ल
Happy TSD.
A, thank you भन्ने।
ल Good morning.
तपाईँलाई चाहिँ Thank you, यस्तो बिहान बिहान आइदिनु भयो लिनु।
Good morning. ए, म त दुईपल्ट हात पुगेर आइसकेँ।
ए हो र? आम्मा, अब जुस खानु तपाईँ एनर्जी लिएर आउनु, तपाईँ दुईपल्ट वर्कआउट गरिसक्यो।
बिहानीको सुरुवात फ्रेस जुसबाट।
हनी सिंह पनि आएर त्यहीँ बजाएको। यो हनी सिंह त्यति बेलै आउनु भएको थियो क्या तपाईँ?
होइन, हामीले अस्ति भर्खरै बजाएको पापन आउनु।
ए।
अलराइट गाइज, अहिले चाहिँ हामी साउन्ड चेकमा आइसकेको छौँ। गुड मर्निङ सबैजनालाई। हाइट रेजेन्सी नै भन्छ होला सायद है। कस्तो निना नपुगेको जस्तो भएको लडेको छ। The Himalayan times, त्यो क्युट क्युट टाइप्सको तिमी नै होला लडेको छ। र हिमालयन टाइम्स चाहिँ नपढ्ने मान्छेले पनि पढ्नु थाल्ने हाम्रो थोप्ला छ। ल ठिक छ। यहाँ को को छ अरू? सुशान्त अनि हाम्रो सतीश, मङदेन, आविष्कार। ल अनि हामी भइहाल्यौँ। अरू अरू तिमी पनि छौ? अम्बो यार, खोइ कहाँ? सो गाइस, के छ केटा हो? ठिक छ नि है?
सब ठिक दाइ, बिग फ्यान दाइ।
एज अ भोलिन्टियर आज हिमालयनको।
हजुर। हजुर दाइ।
ल ठिक छ, भ्लग चाहिँ हेर्दै गर्नुपर्छ ल।
ओके दाइ, हेरिरहेको छु हामी तपाईँको मनु दाइको यार।
ल हेर्नु पऱ्यो नि त हौ। ल केटा यार। Alright, ठिक छ नि होइन सबै?
एकदम एकदम ठिक छ।
सेकेन्डको भोकलिस्टमा लग्दैन दाइ।
यस भाइ, ठिक छ, अल गुड, अल गुड। के छ, ठिक छ नि? ल ल ओके। भतिज यहाँ आऊ। भन्दैन।
राम्रो छ, राम्रो कलेज अहिले। अब कस्तो खाले प्लेन हो यो?
ए अब के हो यो? बम झार्ने प्लेन,
आर्मीको प्लेन हो त्यो।
आर्मीको प्लेन हो। बम झार्छ कि क्या हो अरे?
मिसाइल झार्दो लाग्छ।
आमा यो त यो पुर्तुङवाला होइन? अन्त
यो के तपाईँहरू डिस्टर्ब आइरहेछ? केही पनि आएन।
भतिज, भतिज अल सेट हो सबै म होइन? ओ त्यो तिम्रो ट्यापमा के के ल्याइछ त्यो भन त। ल ठिक छ,
भतिजले जस्तो राम्रो टेक गर्दैछ आइप्याड बोकेर।
चेक गर्दैछ है। अँ साउन्ड चेक सकेको घोषणा गर्दछु म। यो बजेको छ 12 बजेको, ए अहिले बजेको छ 12 बजेको समाचार। ल अहिले चाहिँ हामी साउन्ड चेक सकाएर रुमतिर वापस जाँदैछौँ। के के हो?
वापस।
वापस हो, वापस वापस जाँदैछौँ।
वापस।
हाम्रो ह्यान्डी दाइ तर जति नै बुढो भए पनि लजाउने बानी चाहिँ गएकै छैन।
पुलो टाइपको बनायो त।
यस्तो छ गाडी,
अघि पठायो क्या हो?
गाडीमा यस्तो है तेरिका सासमा फेरि बस्नुपर्छ क्या,
हो क्या मर
नपात्दै केटा हो गाडीभित्र भोक लागेको पात। अलराइट गाइस, ल have timing भयो ल।
राम्रो भएर भ्लग
राम्रै भइरहेछ यार, ठिकै भइरहेछ, ठिकै भन्दा पनि राम्रै भइरहेछ।
मैले नि 2 हप्ता अगाडि हेरेको थिएँ, त्यही फुटसलवाला हेरेको थिएँ कि।
ए तिमी त्यहीँ अड्किरहेछौ भनेपछि तिमी मेरो हेर्दैन रहेछौ मजाले।
होइन, म धेरै भन्नु, म हिँडा हेरेको छु, म हिँडा हेरेको छु त्यही भएर।
अब एउटा न एउटा बानी।
बुटवलको सोको लागि।
ए बाई the way के रे? ल
ल गइहाल्यो।
बुटवलको सोमा आउनु होला, बुटवलमा हुनुहुन्छ भने बुद्ध जयन्तीको दिनमा,
अब के खालके यो अलिक राम्रो भन न।
कहिले हुँदैछ?
बुद्ध जयन्तीको दिनमा हुँदैछ जन एन्ड the locals र रचना दाहाल आउनै पर्ने हुन्छ बुद्ध जयन्तीको दिनमा बुटवलमा, लुम्बिनी प्रदेशमा।
अनि त्यहाँ लोकेसन कहाँ हुने?
लोकेसन दिपनगर, सिद्धेश्वरी ग्राउन्ड, एउटै ग्राउन्ड हो बुटवलको।
अनि टिकट कहाँबाट लिनु भन न।
टिकट खल्टीबाट, टिकट हेरिहाल्नु है, खल्टीमा शान्ति फेस्ट भनेर आइसक्यो हिजोबाट।
आइसक्यो। कति कतिमा छ टिकट? अर्ली बर्डहरू के के हो?
500 र 1000।
500 1000।
डोर सेल, अनि डोर सेल मात्र हुन्छ सिधै त्यसपछि, नो फिजिकल टिकट्स।
ओके ल गुड ल है। अनि आउनै पर्ने हुन्छ। डेट भनेर नि त तिमीले फेरि।
भने बुद्ध जयन्ती
ए बुद्ध जयन्तीको दिन।
बुद्ध जयन्ती।
जेठ 10।
ए धेरै टाढो रहेछ नि त है। कति अहिले के वैशाख कति हो?
कस्तो धेरै, 3 हप्ता छ।
ए 3 हप्ता? ए आइपो सकेछ त है। ल बुद्ध जयन्तीको
यस्तो लिमिटेड मान्छे मात्र छ होइन?
अँ, लिमिटेड मान्छे मात्र छ।
ए
त्यो भनेपछि लाइक टिकट पछि त उयो भएपछि उयो छिर्नु पाएन, लिमिटेड।
अँ, लिमिटेड।
ए
लिमिटेड है।
लिमिटेड छ, सेक्युरिटी रिजनले हामीले चाहिँ एकदम क्राउड एकदम फिल्टर गर्न खोजिरहेको।
सेक्युरिटी रिजनले। ए ए
नाइस नाइस ल ओके है, लिमिटेड रहेछ एकदमै टिकट पनि होइन। बरु तपाईँहरू लिइहाल्नु होला, भएन भने सेफ्टीको कारण हो।
सेक्युरिटी रिजनहरू, सेफ्टीको कारणले खचाखच हुन्छ, झै झगडा।
हामी बुद्ध जयन्तीको बेला भेट्नुपर्छ है। अहिले नै अर्गनाइजर चाहिँ यही फेस हो, ठुलो फेस छ, याद गर्नु होला।
अँ भयो बेटा, खाउ न, निस्किनु तिम्रो।
खाना खाऊ, खाना खाऊ।
हुन्छ म
प्लेट पनि ओभर हुने चाहिँ बाइसेप्सको वर्कआउटै हुँदैन।
त्यो के पो रतनलाई भेट्न गइहाल्नु ल।
देखिरहेको छ नि होइन बाइसेप्स साथी।
मलाई सोध्दै थियो।
ए गाँसबासको ह्याप्स चाहिँ यस्तो छ है, नाङ्लो जत्रै प्लेट। अनि 2.5 किलो छ है यो, 2.5 किलो है, लगभग 3 किलो नै होला सायद। प्रेजेन्टेसन चाहिँ यस्तो छ। अनि हाम्रो यो गाँसबासको माथि सपर क्लबको उयस माथि चाहिँ रेस्टुरेन्टमा चाहिँ दामी भाइब छ क्या। मेन चाहिँ मलाई मन परेको भनेको चाहिँ यो भित्तामा नै सानो सानो गमलाहरू जस्तो राखेर ह्याङ्गिङवाला फुलहरू, ब्रदरले अझै फुलहरू रोप्नु हुँदैछ त्यहाँ, त्यही हो। सो गाइस अहिले चाहिँ म अब फेरि रुम एकछिन रेस्ट, अनि उठेर फेरि फ्रेस होइन, अनि त्यस पछाडि टाप पाइगयो ल। तिमीलाई म भेट्छु। तिम्रो नाम के भन्यो? छिरिङ तामाङ लामा है। ल कति एज किन यसमा नआएको
अघि पुरी उयोले
है? यार मेरो भतिजले खायो कि खाएन है, कहाँ छ, लड्यो कि होइन, ठोकेर के भयो कि, टेन्सन लागिहाल्छ क्या।
लड्यो कि लड्यो होइन। अब म यहाँ हल्का उयो गर्छु।
के भात हानेको तिमी? आमा रेकर्ड रहेछ त आज त। के हो यो?
ए ओ वेजेस।
आमा के हो यो? खाना चाहिँ नखाने जे पायो त्यही खाने,
नगर नगर भनेर।
खाना चाहिँ नखाने जे पायो त्यही खाने।
खाना त अघि पुरी उहिले फुल भयो त, अहिले फेरि भोक लाग्यो। होइन हो साथी, तिम्रो यो ए सरी, भ्लगमा भन्नु मैले।
के चाक ठुलो बनाएर थियो क्या हो?
अँ, कस्तो चाख्नु भएको।
ठुलै त छ। Alright guys, we are ready to go है। हामी अहिले रेडी पनि भइसक्यौँ। अब हामी गिगको लागि जाँदैछौँ, हाम्रो सोको लागि जाँदैछौँ। सबैजना रेडी भइसकेको छ, तल लबीमा बसिरहेछ, म नि झर्दैछु। त्यही हो, आजको आउटफिट यस्तै छ है, त्यस्तो केही छैन है। ल ओके, भरे भेटौँ। यो आए। Let's go, let's go.
बेलुका मेसेज गर्छु, प्लिज रिप्लाई दिनु ल है।
छिरो जसपर। के छ र ह्यान्सी देखेको क्या सक्ला र।
सबजना हिरो आफूले आफूलाई देखाउन, कस्तो हिरो देखेछ आफू भने।
म त कतिको हेरेछु भनेर थाहा छ त मान्छेलाई। ल म छिरेँ ल।
को छैन पछाडि?
जिन्दगी लिबरल भइसक्यो, लिबरल भन्छ म कि नभन न, एभ्रिथिङ लिबरल।
Alright guys, हामी चाहिँ भेन्यू आइसकेको छौँ, त्यही हो है। दामी हुँदो रहेछ। ओ सुशान्त, ल ठिक छ।
उताबाट होला।
उता पछाडिबाट अघि उठाएकोबाट चाहिँ।
Alright, directly हामी पछाडिबाट ब्याक स्टेजको हाम्रो ग्रिन रुम चाहिँ यस्तो छ। मिलाइदेऊ न। दामी दामी दामी, ठिक छ ठिक छ, वार्म ठिक छ नि होइन? ल यस्तो क्या कन्फिडेन्स। हाम्रो विवेक भाइ पनि रेडी हुँदै हो भाइ। ल केटा हो, गुड लक गुड लक। छको you ready? अब लाग्दैन है, चढौँ होला। के हो यति बेला पो पिसाउनु खोज्छ त हौ?
यति बेला पिस आउला आउला यस्तो हुन्छ त हौ। भग पिसलाई, ल भग पिस थामिदिन्छु बरु।
एक दुईवटा गीत बजाउँ न ल, बसौँ भ्लग हो।
या
ओ मनु दाइको भ्लगमा आउनु पर्ने अब।
सो म चाहिँ एकदम ठुलो फ्यान है मनु म्यानको, अनि म चाहिँ सधैँ भ्लग हेर्छु।
केटाहरू बिल्ला नहान न, बिल्ला नहान।
खाना खाने बेलामा चाहिँ भ्लग हेर्नै पर्छ है सबैजनाले।
हुनुपर्छ, तर सेक्री बिल्ला हानिदिने।
है मनु दाइको भ्लग है दामी दामी छ दाइ, दामी छ।
हो, खाना खाने बेलामा भातै पस्दैन, भातै पस्दैन कि भ्लग हेरेन भने।
Thank you so much. आम्मा हचमुला हो भन्नुहोस् मेरो भ्लग।
हजुरको हो नि पचाइन्छ नि होइन।
ल ठिक छ, ल thank you so much guys है। केटाहरू गीत गाएर इन्टरटेन गर्छ, म यसो हल्का चकाप दिएर होइन कि के हो।
दामी दाइ, दामी दाइ। चस्माको कलेक्सन चाहिँ दामी लाग्छ क्या उहाँ दाइको, हजुरको होइन, जुनको भयो चस्मा कलेक्सन।
चस्मा कलेक्सन आफ्नो आफ्नो छ एउटा, त्यसको आफ्नै छ, मेरो आफ्नै त्यहाँ लडिरहेछ, तिम्रो पनि फेरि आफ्नै छ नि त।
त्यही भने त्यही त। जस अब मेरो त्यस्तो चाहिँ छैन दाइ, अब हजुर जस्तो होइन कलेक्सन चाहिँ चस्माको सिग्नेचर हुन्छ दाइ, अफकोर्स त्यो त तपाईँको
जस होइन, आफ्नो आफ्नो एउटा सिग्नेचर हुनु पऱ्यो क्या। जस्तै हाम्रो सेक्युरिटी ब्रोको आफ्नै छ होइन सिग्नेचर चस्मा।
सिग्नेचर छ होइन।
आमा के छ, गुड सो गुड सो।
के छ मनु म्यान?
ल वारिपारी के मजाले उफारिरहेको छु त यार। हाम्रो कार्डियो भयो क्या, पसिनै पसिना त निधारभरि यार।
ब्रो यार, जिमै जानु पर्दैन आजकल। जिम जानु थालेछु म खास फ्या फ्या भएर।
ए हो, वाह वाह वाह। जिम जानु, वर्कआउट गर्नुपर्ने सन्देश फैलाउनु पऱ्यो नि त होइन।
हो नि पऱ्यो, अब अर्कोचोटि भन्छु म।
गीत मात्र गाएर हुँदैन, फिट पनि हुनु पऱ्यो।
पऱ्यो।
हेलो दाइ, सन्चै हुनुहुन्छ?
Hello, I'm good, I'm good. ल गाई चाहिँ गुड सो, रेडी हो, let's go.
Vishal Devkota, Vishal. Congratulations, brother. Congratulations. Go there and claim your prize, right?
Guys, we are all set to go है।
ल चल्दैछ त्यहाँ सेटिङ्सहरू चल्दैछ, एकदमै कम हुन थाल्यो कि एकचोटि होसाइदिनु भन्नु।
मिलाउँदैछ दाइले यता।
What's up? What's up? What's up, everyone? Are you guys ready to rock? यही छ, यही अहिले होला, होइन? यही यतिकै होइन?
ल म उतातिर गएँ, म उतातिर गएँ, जाउँ उतातिर जाउँ।
भनेको हो नि। हाँसेर गाँठेर कति पागल तिमीलाई सम्झाउँदिन, भागेर कता छ तिम्रो यादले कहीँ छाड्दैन। के गरौँ, के गरौँ? सारेर टाढेर गए मलाई कहिले नबिर्सिनु, म पनि भन्दिनँ, म सधैँ तिमीलाई सम्झिरहन्छु, यस्तै छु, यस्तै। गीतको नाम चाहिँ Thank you so much. यस्तो नगर्नु भन्छ कि हामीलाई एकदमै प्रेसर पनि छ है। अब नेक्स्ट रिलिज वान्स मोर हो। Alright, तपाईँहरूलाई म एभ्रिथिङ दिनुपर्छ भनौँ, हजुरले एभ्रिथिङ दिन्छ। Thank you so much. ल खुसी लास्टसँगै फेरि है, वान मोर टाइम। तर हुन्छ नि, केही पाउनुको लागि केही गुमाउनु पर्छ। अब तपाईँलाई चाहिँ म चेक पनि गर्छु है। सरी, अलिकति नो अफेन्स है, चेक गर्नु मलाई अलिक पोजिटिभ चेक। पास। ओके, भुल्दिनँ। 10मा 10।
Thank you so much. Okay guys, alright guys, अहिले चाहिँ हामी भर्खरै गीत सिद्धाएर बसिरहेको छौँ है, ब्याक स्टेजमा आइरहेको छौँ। What's name? Lee. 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 I'm so cute यार। ली ओइ ली।
ली ए यता हेर, यता हेर ली आम्मामा ओ cutie. Thank you so much भाइहरू। ल ल वाट्सअप गाइस, मजा आयो नि होइन आज? हजुर एक्सपोमा कहाँ एयरपोर्टमा? ए ओके ल केटा सबैजना ल गाई ल केटा, thank you so much, thank you so much सबैजना। बाई। के गर्नु यस्तै हो भ्लगरको लाइफ बोनसमा।
Big fan. मन्टु दाईको भ्लग हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। Love you Mannu दाई।
ल thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much. ल अब फिक्स सब्सक्राइब बढ्यो होला। राइट राइट। ल म चाहिँ अहिले विवेक भाइको बाइकमा फर्किँदैछु।
विवेक भाइको बाइकमा फर्किँदैछौँ हामी।
ल ठिक छ भाइ, thank you for the ride है भाइ।
अलवेज भाइ।
ल कमल भाइ,
छैन र अब तिमीलाई पनि म बिर्सिदिन्छु।
बाटो चाहिँ हेर है, जसलाई बिर्से पनि बाटो हेर्नु चाहिँ नबिर्स है।
बाटो चाहिँ हेर। ओके।
आनन्द यार बाइकमा फर्किनु त यार। आम्मा आज त के भयो यार, के भयो यार, खुट्टा दुखेर आज त यार।
हावा पनि खेलिरहेको छ नि त।
ओभर लाग्यो त यो त।
सो गाइस अहिले चाहिँ हामी रुम आइसकेको छौँ। अनि अब चाहिँ हामी रुम आएर अब खानेकुरा खानपिन हुन्छ है, त्यही गर्नु आँटेको। अनि के के अनि सो पनि आज दामी भयो, मजा आयो। फेरि अर्को तनाव कुरा त के छ भने अब फेरि आज छुटिहाल्नुपर्छ छिटो, किन भन्दा फेरि भोलि बिहानको फ्लाइट अनि भोलि नै विराटनगरमा सो छ, त्यो छ फेरि स्टोरी चाहिँ, ट्विस्टहरू चाहिँ त्यस्तो खालको छ है। ठिक छ। मेरो टुनाइटको डिनर चाहिँ यस्तो छ है। खाना खानु मन लागेन अनि के के अर्डर गरेर हामी दाजुभाइ खाँदैछौँ यहाँ। यो चाहिँ हाम्रो गाँसबासको हटपट अरे, त्यही हो। मलाई नुडल्स मनपर्छ भनेर तपाईँलाई थाहा होला सायद। थुक्पा त थुक्पा खाइदिन्छ, थुक्पा छैन। त्यही हो। अब हामी चाहिँ यस्तै हो हाम्रो फुड चाहिँ अहिलेको लागि है। साला भिडियो पो हुँदैछ होला नि त, भिडियो पो भएको रहेछ।
मेरो गिटार लेसनहरू बुस्ट हानिदिएँ ल तेरो भ्लगबाट।
ल
घरमा पुगेपछि
अघि एक मिनट जस्तो भिडियो हुँदैछ होला, खाँदै भिडियो गर्दै थिएँ, भिडियो पो भएको रहेछ। फेरि भिडियो गरेर फेरि हल्का खाएको जस्तो एक्टिङ।
जाने जाने।
ल मेलो टेक केयर है, bye bye.
मम्मीलाई पनि धन्यवाद।
Thank you for being with us है। काठमाडौँ आउँदाखेरि जहिले पनि होइन। ल ल मेलो है, गुड नाइट।
काठमाडौँको हाम्रो बेस्ट फ्रेन्ड।
तपाईँ हुनुभयो भने त काठमाडौँ नै भिरानो लाग्छ।
हो साँच्ची।
ए अन भएको छैन एयरपोर्ट। सो गाइज हामी चाहिँ अहिले एयरपोर्ट आइपुगिसक्यौँ लगभग। अनि अब हामी चाहिँ विराटनगर गएको हो, त्यही हो। हिजै सो थियो, मजाले निन्द्रा पनि पुगेको छैन अब, र फ्लाइट टाइम भइहाल्यो। यस्तै छ, के गर्नु होइन केटा। खेल्दैछ कि के हो? के भयो भतिज?
यस्तो धौडा बनाएको के भयो?
तर हम्बर साइकल दामी हुन्छ नि।
अगाडि उस थियो कि थिएन नि बकेट?
ओइ, के भएर टाइम लाग्यो हामीलाई चाहिँ? अरू सबै बसमा जान्छ, हामी चाहिँ भ्यानमा जाँदैछौँ। हल्का टाइम लागेको अवस्था हामीलाई चाहिँ। किन भन्न है, अनेस्ट भएर। ठिक छ है। आउँदैछौँ विराटनगर हामी है, भेट्नुपर्छ। ओ, के हो, तिमी त जहिले मेरो सिट पार्टनर हुन्छौ त हौ।
तपाईँको भाग्यमा त्यही लेखेको रहेछ।
हुनु पनि सक्छ। ठिक छ, ल हामी चाहिँ अब फ्लाइटमा उड्न लागेको। अनि त्यही माथि यहीँ अब यत्रो गर्मी भइरहेछ, घाम लागिरहेछ, विराटनगरमा कस्तो होला भनेर यहीँबाट सोच्दैछौँ। त्यही हो, 36-37 त होला।
Do not unfasten the seatbelts until the aircraft comes to a complete stop. The outside temperature is 36 degrees Celsius. Please check all your belongings before disembarking the aircraft.
ओइ।
Please feel free to contact the ground staff regarding any inquiries for flight information of Yeti Airlines.
Psycho, eh?